नमस्ते सबैजनालाई। भदौ 10 गते मङ्गलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 4.83 अङ्कले बढेको छ, 0.17%ले मार्केट आज बढेको छ। 2766.9मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 4 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट बढ्दै गर्दा भोल्युम बढ्नुपर्ने हुन्छ। आज चाहिँ मार्केटमा भोल्युम ड्राई छ है। यो चाहिँ पोजिटिभ कुरा होइन। सबैजनालाई आज तिज लागिरह होला, त्यही भएर त्यति धेरै कारोबार नभए हुनसक्छ है। एडभान्समा 101वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 149वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 1। टप गेनरमा बिएचसिएल, एनआरएम, एनएबिबिसी, सिवाइसिएल देखिन्छ। टप लुजरमा नादिप, पिएचसिएल, बिएलबिएस देखिन्छ। टप टर्नओभरमा एनआरआइसी, एचआरएल, एनआरएन, एचडिएल, बिपिसिएल देखिन्छ। टप भोल्युममा एनआरआइसी देखिन्छ। टप इन्डेक्समा आज इन्भेस्टमेन्ट नेगेटिभ छ, म्यानुफ्याक्चर नेगेटिभ छ, माइक्रो फाइनेन्स नेगेटिभ छ, नन लाइफ नेगेटिभ छ, अरू सबै पोजिटिभ छ। अदर्स चाहिँ राम्रो बढेको छ है। अदर्समा ट्रेडिङ सेटअपहरू हेर्न सकिन्छ भनेर हामीले हिजो पनि भनेका थियौँ। नेप्सेमा चाहिँ नेप्से साइडवेज अथवा नेप्सेले लोवर लो बनाइरहेछ भने पनि जुन सेक्टर पियोडभन्दा माथि छ, जुन सेक्टर बोलिन्जर ब्यान्डभन्दा माथि छ, जुन सेक्टर आरएसए एसएमएले बाई दिन्छ, त्यही सेक्टरमा स्मार्ट मनी लागेको हुन्छ, त्यही सेक्टरको स्टकहरू पिक गर्दा हजुरहरूको विनिङ प्रोबेबिलिटी धेरै हुन्छ। र नेप्सेको कुराकानी, डेलीमा नेप्सेको कुराकानी गर्नुपर्दा आज नेप्से 4.83 अङ्कले बढेको छ। नेप्से बढ्दै गर्दा भोल्युम चाहिँ ड्राई छ है। जब जब भोल्युम ड्राई हुन्छ मार्केट बाउन्स ब्याक हुन्छ। यो एरियामा के भएको थियो? यो एरियामा पनि भोल्युम ड्राई भएको थियो। त्यसपछि के भयो? यो एरियामा एकुमुलेसन भएको थियो। यो एरियामा प्याटर्नको डाउन साइड लिक्विडिटी लियो, त्यसपछि मार्केट बढेको थियो। यो एरियामा केही टाइम एकुमुलेसन हुनसक्छ। मार्केट स्ट्रक्चर सिफ्ट, डेलीमै मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्दा बेटर हुन्छ। वान क्यान्डल स्ट्राटेजीले त बाई दिइसक्यो, हामीलाई कन्फर्मेसनको लागि भोल्युम अथवा मार्केट स्ट्रक्चर सिफ्ट त्यो चाहिँ गरेको छैन। नेप्सेलाई हेरेर ट्रेडको लागि अहिले हामीलाई कन्फर्मेसन भइसकेको छैन र हामीले सेक्टरहरू हेरेर चाहिँ ट्रेड गर्न सक्छौँ है। नेप्सेमा बाई कहिले गर्ने त? नेप्सेमा हामीलाई वान क्यान्डल स्ट्राटेजीले बाई दिइसक्यो, एउटा कन्फर्मेसन भइसक्यो। दोस्रो कन्फर्मेसन हामीलाई मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि बाई गर्दा बेटर हुन्छ, अथवा फिबोनाचीको आधारमा फिबोनाची लगाएर हेर्नुहुन्छ भने फिबोनाचीले बाई दिइसकेपछि पनि बाई गर्दा बेटर हुन्छ है। फिबोनाचीले बाई र मार्केट स्ट्रक्चर सिफ्ट एकैचोटि हुन्छ। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्दा बेटर हुन्छ। फिबोनाचीले अलिकति माथि नै बाई गराउँछ, त्यही भएर मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्दा बेटर हुन्छ। हामीले सानो टाइम फ्रेममा हेर्छौँ भने पनि हाम्रो सानो टाइम फ्रेममा मार्केट स्ट्रक्चर सिफ्ट माथि छ, तर हामीसँग माथि छ भने चाहिँ वान क्यान्डल, यो सिङ्गल क्यान्डललाई पनि हामीले एमएसएस लिन मिल्छ है। नेप्सेले यसलाई पनि एमएसएस गरिसकेपछिको पुल ब्याकमा बाई गर्दा बेटर हुन्छ। हाम्रो यो लो कन्फर्म गरिसक्यो, यो लो बिलो क्लोज भयो भने स्टप लस गर्ने हिसाबले हामीले अबको पुल ब्याकमा बाई गर्दा बेटर हुन्छ है नेप्सेलाई हेर्दाखेरि। र नेप्से भन्दा पनि हामीले सेक्टरमा मोमेन्ट सेटअप देखेको छौँ, अदर सेक्टरमा मोमेन्टम देखिन्छ है। स्मार्ट मनीहरू कुन सेक्टरमा छ त? अदर सेक्टरमा, किनकि हिजो पनि भोल्युम राम्रो आएको थियो, आज चाहिँ भोल्युम ड्राई छ। हिजोको भोल्युम चाहिँ राम्रो भोल्युम आएको थियो, बढ्न पनि राम्रो बढेको थियो र सबै हाम्रो स्ट्राटेजीले बाई दिइसकेको छ। एउटा आरएसआई 60 प्लस भइसकेको छ। आरएसआईमा हामीले एसएमए लाइन अन गरेर हेर्ने, त्यसले बाई दिएको छ कि छैन, त्यसले पनि बाई दिइसकेको छ। अर्को हामीलाई बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि हुनु पर्यो, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ। अदर सेक्टरमा ट्रेडिङ अपर्च्युनिटीहरू हेर्न सक्नुहुन्छ। नेप्सेलाई हेरेर ट्रेड गर्ने बेला छैन, अदर सेक्टरहरू हेर्न सक्नुहुन्छ है। अदर सेक्टरमा ट्रेड अपर्च्युनिटीहरू हेर्न सक्नुहुन्छ, जस्तै नबढेको डिमान्ड जोनमा भएको स्टकहरू हेर्नु होला, पार्सलले बाई गर्नु होला। आज एनआरएम राम्रो बढेको छ, हामीले बाई एनआरएम राम्रो बढेको छ। हामीले बाई गराएको त 460 475मा हो, टार्गेट पनि पुगेको थियो, त्यसपछि बेचेको थियौँ। यो टिपी वानमा सपोर्ट लिएर फर्केको थियो, यो एरियामा बाईको लागि हेर्न सकिन्थ्यो है। हाम्रो अदर सेक्टरमा पनि सेटअप राम्रो देखियो र स्टकमा पनि सेटअप राम्रो देखियो भने चाहिँ त्यही सेक्टरमा बल्क क्वान्टिटीमै बाई गर्दा खासै फरक पर्दैन। अर्को एचआरएल के छ? एचआरएल हाम्रो बाई जोनमा नआइकन गयो है। हाम्रो बाई जोन चाहिँ 950को आसपास थियो, त्यो एरियामा आएन। कहिलेकाहीँ माथि नै क्याच गर्नुपर्ने हुन्छ। हामीले बाई जोन चाहिँ 950तिर आउँदाखेरि बाई गर्नु होला भनेका थियौँ, तर त्यो 950मै आएको छैन। कहिलेकाहीँ माथि नै क्याच गर्नुपर्ने हुन्छ। सेक्टरमा मोमेन्टम देखियो, भने चाहिँ स्टकहरू त्यो बाई जोनमा आइदिँदैन। कहिलेकाहीँ हामीसँग यो एरियामा फेयर भ्यालु ग्याप थियो, त्यो एरियामा नआइकन माथि नै गएको छ। यो एरियामा क्याच गर्नुभयो भने चाहिँ ठिक छ, गर्नु भएको छैन भने चाहिँ अब हजुरले केही करेक्सनमा बाई गर्न सक्नुहुन्छ। हाम्रो TP1 पनि हिट गरिसकेको छ। TP2 1072देखि 1088, TP3 1140सम्म जान सक्ने चान्सेस छ। सेक्टरमा मोमेन्टम छ र स्टक चाहिँ जान सक्ने चान्सेस हुन्छ है। जुन सेक्टरमा मोमेन्टम छ, जुन सेक्टर मा स्मार्ट मनी छ, जुन सेक्टर पियोडभन्दा माथि छ, जुन सेक्टर बोलिन्जर ब्यान्डभन्दा माथि छ, जुन सेक्टरमा RSI 60+ छ, त्यही सेक्टरहरूको स्टकहरू पिक गर्दाखेरि के हुन्छ त हजुरहरूको विनिङ प्रोबेबिलिटी धेरै हुन्छ। स्मार्ट मनी भएको सेक्टर स्टक पत्ता लगाउने सजिलो तरिका भनेको के हो त बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि अथवा RSI SMA by दिएको हुनु पर्यो, RSI 60 प्लसभन्दा माथि हुनु पर्यो, एभरेज भोल्युम पनि आएको हुनु पर्यो। अदर सेक्टरमा एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आएको छ, त्यही भएर अदर सेक्टरमा चाहिँ ट्रेडिङ अपर्च्युनिटीहरू हेर्न सक्नुहुन्छ है। र अरू सेक्टरमा त्यस्तो चाम देखिँदैन। अब आज चाहिँ हजुरहरूको कमेन्ट लिन्छु, जुन सेक्टरमा चाम देखिन्छ त्यो म हजुरहरूलाई अपडेट गराउने नै छु। अहिलेको लागि चाहिँ अदर सेक्टरमा हामीले ट्रेडिङ अपर्च्युनिटीहरू हेर्न सक्छौँ। नेप्सेलाई हेरेर ट्रेड गर्ने बेला छैन, अदर सेक्टरलाई ग्यापमा आउँदाखेरि बाई गर्न सक्नुहुन्छ। राम्रो विश्लेषकको लागि धन्यवाद एमडिबी भन्नुभएको छ। एमडिबीमा इन्स्टिट्युसनल टाइपको क्यान्डल चाहिँ बनेको छ, भोल्युम चाहिँ छैन। एउटा स्ट्राटेजी लगाइदिनु, यो स्ट्राटेजी लगाइदिनु, यसले बाई दियो भने बाई गरिदिनुहोस् है। RSI SMA भनेर छ, यो सजिलो स्ट्राटेजी सिकाएको छ हजुरहरूलाई मैले। RSI SMA भोलि बाई दिन सक्छ सायद, यसले माथितिर काट्यो भने बाई गरिदिनुहोस्। भोलि हेर्नुहोस्, भोलि यो हाई आजको हाईभन्दा माथि नै क्लोज भइदियो भने चाहिँ, यो हाईभन्दा माथि क्लोज भयो भने चाहिँ भोलि चाहिँ बाई गर्न सक्नुहुन्छ है। त्यो भनेको कति हो त 626 भन्दा माथि नै सस्टेन भयो भने चाहिँ भोलि बाई गर्न सक्नुहुन्छ। शिवम सिमेन्टको हेरिदिनु पर्यो भन्नुभएको छ। शिवममा अहिले बाईको लागि वेट गर्नु है, शिवमलाई चाहिँ बाईको लागि वेट गर्नुहोस्। एलइसी भन्नुभएको छ। एलइसी स्विङ ट्रेडलाई सेटअप छैन है, स्विङ ट्रेडको लागि सेटअप छैन, पोजिसनल ट्रेडलाई होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ प्याटर्न राम्रो प्याटर्न बनाएको छ है। पोजिसनल ट्रेडलाई हो भने चाहिँ यो राम्रो प्याटर्न बनाएको छ, बाई गर्न सक्नुहुन्छ। स्विङ ट्रेडलाई मोमेन्टम छैन अहिले। टिबिसिएल भन्नुभएको छ। टिबिसिएलमा पनि स्विङ ट्रेडको लागि अहिले मोमेन्टम छैन, वेटै गर्दा बेटर हुन्छ है त। सेलिङ टार्गेट एन्ड डिटेल भन्नुभएको छ। सेलको लागि फर्स्ट टार्गेट हजुरको 531, सेकेन्ड टार्गेट 575, थर्ड टार्गेट चाहिँ हजुरको 607। स्टप लस चाहिँ हजुरले राख्नुपर्ने हुन्छ 460, 460 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गरिदिनु है त। सिएलआई भन्नुभएको छ। सिएलआई स्विङ ट्रेडलाई भन्दा पनि पोजिसनल ट्रेडलाई हो भने बाई गर्न सक्नुहुन्छ, स्टप लस राखेर बाई गर्नु होला। 447 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। फर्स्ट टार्गेट हजुरको 539, सेकेन्ड टार्गेट हजुरको 590, थर्ड टार्गेट चाहिँ हजुरको 610सम्म राख्न सक्नुहुन्छ। स्विङ ट्रेडलाई होइन, पोजिसनल ट्रेडलाई ठिक छ। स्विङ ट्रेडको लागि कस्तो स्टक पिक गर्ने, कुनै एक दुईवटा स्टक दिनु न इक्जाम्पलको लागि भन्नुभएको छ। स्विङ ट्रेडको लागि चाहिँ सेक्टर हेर्नु पऱ्यो है। सेक्टरमा जुन सेक्टरमा स्मार्ट मनी छ त्यही सेक्टरको स्टकहरू पिक गर्ने, मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको स्टक पिक गर्ने। जस्तै मार्केट तलतिर गइरहेछ है, मार्केटले यसरी लोवर लो बनाउँदै तलतिर गइरहेछ भने, यसरी लोवर लो बनाउँदै तलतिर गइरहेछ भने मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि पुल ब्याकमा बाई गर्ने, यसरी माथितिर जान सक्ने चान्सेस हुन्छ। यो एरियामा के गर्यो, स्ट्रक्चर सिफ्ट गर्यो, त्यसपछिको पुल ब्याकमा हो यस्तो कन्डिसनमा बाई गर्न सक्नुहुन्छ। हो यस्तो कन्डिसनमा यो एरियामा बाई गरिदिने, यो एरियामा हामीले यो पुल ब्याकमा बाई गर्ने, मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि डाउन ट्रेन्ड सक्यो, अब अप ट्रेन्डमा लाग्यो भन्ने हुन्छ है। यसलाई चाहिँ हामीले एमएसएस भन्छौँ, यसलाई चाहिँ हामीले के भन्छौँ, एमएसएस भन्छौँ। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि बाई गर्ने है। स्विङ ट्रेडको लागि चाहिँ सेक्टरमा पनि मोमेन्टम हुनु पर्यो अनि स्टक पनि हुनु पर्यो, स्टकमा पनि भोल्युमहरू आउनु पर्यो, स्मार्ट मनी हुनु पर्यो। एसकेबिबिएल सेल टार्गेट भन्नुभएको छ। एसकेबिबिएल यो एरियातिर हेर्नु होला, आफ्नो स्ट्राटेजी लगाइदिनुहोस्, त्यसले सेल दियो भने सेल गर्नु है। 10/2 को सुपर 10 लगाउँदा पनि हुन्छ। यो एरियामा हेर्नु होला, 985सम्म जान सक्ने चान्सेस छ। त्यो एरियामा सप्लाई आइदियो, लिक्विडिटी लियो, रिटेलरलाई ट्र्याप गऱ्यो भने त्यस्तो त्यस्तो कन्डिसनमा एक्जिट गरिदिनु। नभए यो आरएसआई एसएमएले सेल दिइसकेपछि सेल गर्दा पनि हुन्छ। अहिलेसम्म बाई दिएको छ, बाई भ्यालिड छ, यसले सेल नदिँदासम्म सेल गर्नु पर्दैन है। तर सप्लाई जोनको एरियामा अथवा सुपर 10 10/2 को सेटिङ 1H मा लगाउनु, त्यसले सेल दियो भने सेल गर्नु। अहिलेसम्म सेल गर्नुपर्ने सिनारियो देखिँदैन। एसएचएल र एकेपिएल भन्नुभएको छ। पोजिसनल ट्रेडलाई बाई गरेर छोडिदिन्छु भन्नुहुन्छ भने डिमान्ड जोनमा छ। स्विङ ट्रेडलाई चाहिँ मोमेन्टम आइसकेको छैन है। स्विङ ट्रेडलाई चाहिँ यो आरएसआई एसएमएले बाई दिइसकेपछि बाई गर्दा बेटर हुन्छ। यसले अहिलेसम्म बाई दिएको छैन, बाई दिइसकेपछि बाई गर्नु होला स्विङ ट्रेडको लागि। भोलाटिलिटी आरएसआई 60+ पनि हुनु पऱ्यो है स्विङ ट्रेडको लागि हो भने। एकेपिएल भन्नुभएको छ। एकेपिएलमा पनि स्विङ ट्रेडको लागि सेटअप छैन, पोजिसनल ट्रेडलाई हो भने हेर्न सक्नुहुन्छ। स्विङ ट्रेडलाई चाहिँ अहिले सेटअप छैन है। हाइड्रो पावरमा यो ट्रेन लाइन ब्रेकडाउन गरिसकेछ, अहिले बाइकको लागि नहेर्नु होला। एफएमडिबिएल भन्नुभएको छ। नेप्सेमा भन्दा पनि सेक्टर हेरेर ट्रेड गर्ने बेला चाहिँ भइसकेको छ है। नेप्सेलाई हेरेर ट्रेड गर्ने बेला भएको छैन, सेक्टरलाई हेरेर ट्रेड गर्ने बेला चाहिँ भइसक्यो। एफएमडिबिएल के को लागि भन्नुभयो हो, बाईको लागि कि सेलको लागि? बाईको लागि वेट गर्नुहोस् है, बाईको लागि वेट गर्नुहोस्, सेलको लागि हो भने पनि वेटै गर्नुहोस्। यो एरियातिर हेर्नु होला सेलको लागि, बाईको लागि अहिले बाई कन्फर्मेसन छैन, ट्रेडको लागि कन्फर्मेसन छैन, कन्फर्मेसन वेट गर्नु होला। अथवा यो आरएसए एसएमएले बाई दिइसकेपछि बाई गर्नु होला। एसजिआइसी बाईको लागि भन्नुभएको छ। एसजिआइसी पनि अहिले डिमान्ड जोनमै छ है। स्विङ ट्रेडलाई भन्दा पोजिसनल ट्रेडलाई चाहिँ बाई गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ राख्नु पऱ्यो, 523 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने। बाईको लागि पोजिसनल ट्रेडलाई चाहिँ ठिक छ। यो एरियातिर हेर्नु होला है त। यो एरियातिर आउँदाखेरि हेर्न सक्नुहुन्छ 540 50तिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ, तर स्टप लस राख्नु होला। 629 फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट चाहिँ हजुरको 687, थर्ड टार्गेट चाहिँ हजुरले 760सम्मको टार्गेट राख्न सक्नुहुन्छ। पोजिसनल ट्रेडको लागि चाहिँ ठिक छ। सर सपोर्टको डाउन साइड लिक्विडिटी लिनु भनेको बुझ, डाउन सपोर्टको लिक्विडिटी भनेको के हो त भन्दा है, जस्तै नेप्सेमा हेरौँ, कुनै प्याटर्न अथवा कुनै सपोर्टहरूको लिक्विडिटी लिएको भनेको चाहिँ के हो भन्दा है, यो एरियामा के भएको छ, यो एरियामा यो ट्रेन लाइन, मैले डट लाइन तानेको छु, डट लाइन भनेको यो ट्रेन लाइन हो। यो चाहिँ एउटा हामीले प्याटर्नको के गर्यो, प्याटर्नलाई ब्रेकडाउन गरिदियो, स्मार्ट मनीले ब्रेकडाउन गरिसकेपछि सपोर्ट ब्रेकडाउन भयो। अब मार्केट 2400 2500 आउँछ भने यो एरियामा रिटेलरले बेचिदियो, यो एरियामा रिटेलरको सबै कित्ता खायो अनि स्मार्ट मनीले माथि लैदियो। यो एरियामा ट्र्याप गरेको छ कि सपोर्ट भनेको कुनै सपोर्टलाई ब्रेकडाउन गरिदिन्छ अनि इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ, त्यसलाई चाहिँ हामीले लिक्विडिटी लिएको भन्छौँ। लिक्विडिटीको भिडियो छ मेरो युट्युबको प्लेलिस्टमा, त्यो पनि हेर्नुभयो भने बुझ्नुहुन्छ है। जिएलबिएसएल 2400को बाई भन्नुभएको छ, 2400मा बाई गर्नुभएको छ। अहिले त त्यस्तो बवाल सेटअप त छैन, अहिले ट्रेडको लागि सेटअप देखिँदैन है। यो एरियासम्म जान सक्ने चान्सेस चाहिँ छ, 2578, 2568सम्म जान सक्ने चान्सेस चाहिँ छ है। 2568सम्म जान सक्ने चान्सेस छ, त्यो पुल ब्याकहरूमा निस्किनु होला। अहिले ट्रेडको लागि चाहिँ त्यस्तो सेटअप देखिँदैन। 2400को बाई भन्नुभएको छ, 2400 जान सक्ने चान्सेस चाहिँ छ है त। एसकेबिबिएलको कुरा भयो, एसकेबिबिएल भयो, एसकेबिबिएलको कुरा भयो। बिएलसिएलको बारेमा बिएलसिएल भन्नुभएको छ। बिएलसिएल चाहिँ ठिकै छ है। यो एरियामा के भएको छ, डिमान्ड यो एरियामा सपोर्टको डाउन साइड लिक्विडिटी ल्याएको छ, अहिलेसम्म नेगेटिभ छैन है, सेटअप राम्रो छ। यस्तो कन्डिसनमा इन्ट्री गर्न मिल्छ, हजुरले बाई गर्न सक्नुहुन्छ। यो बाई जोनमै छ, हजुरले 595तिर बाई गर्न सक्नुहुन्छ। 580 79 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने, टार्गेट 1 665, टार्गेट 2 690 700सम्म राख्न सक्नुहुन्छ, टार्गेट 3 740 750, अल्टिमेट टार्गेट चाहिँ हजुरले 790देखि 800सम्मको राख्न सक्नुहुन्छ। सेटअप राम्रो छ है, सेटअप राम्रो छ, भोल्युम चाहिँ आएको छैन, तर इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ। यस्तो कन्डिसनमा इन्ट्री चाहिँ गर्न मिल्छ है एसएमसीको आधारमा। सोना हेरिदिनु भन्नुभएको छ। सोना डिमान्ड जोनमै छ, पार्सली बाई गर्न सक्नुहुन्छ है, तर स्विङ ट्रेडको लागि मोमेन्टम छैन, पोजिसनल ट्रेडलाई पनि बाई गरिदिनुहोस्। आरएनएलआई भन्नुभएको छ।
आरएनएलआई अहिले वेट गर्नु, बाईको लागि वेट गर्नु है। आरएनएलआईमा प्याटर्न चाहिँ राम्रो बनाएको छैन, केही करेक्सनको चान्सेस चाहिँ हुन्छ। यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ है, 461सम्म आउन सक्ने चान्सेस हुन्छ। अहिले वेट गर्नु। एसपिएल भन्नुभएको छ, एसपिएल बाईको लागि वेट गर्नु है। एसपिएल चाहिँ बाईको लागि वेट गर्नु, त्यति राम्रो चाहिँ सिनेरियो देखिया छैन है। एनआरएम बाई रेन्ज भन्नुभएको छ, एनआरएम त बाई रेन्जमा छैन, बाईको लागि अब वेटै गर्ने। 518तिर आउँछ भने बाई गर्न सक्नुहुन्छ। अहिले अब यो एरियामा चाहिँ बाई गर्न मिल्दैन है। बिडिसी होल्ड कि सोल्ड भन्नुभएको छ। बिडिसी कतिमा बाई गर्नुभयो हो? अहिले त्यस्तो बेचेरै भाग्नु पर्ने बेला देखिँदैन है। यो ट्रेन लाइन ब्रेक नहुँदासम्म हजुरले टेन्सन लिनु पर्दैन। ट्रेन लाइनै ब्रेक डाउनै गरिदियो भने चाहिँ निस्किनु होला, नै भने अहिले बेचेरै भाग्नुपर्ने सिनारियो देखिँदैन है। प्याटर्न के बनाएको छ? फलिङ वेज प्याटर्न बनाएको छ। यो प्याटर्न चाहिँ बुलिस प्याटर्न हो, यो प्याटर्न चाहिँ बुलिस प्याटर्न हो, टेन्सन लिनु पर्दैन है। एनआरएम बाई रेन्ज भइहाल्यो। हवस्, आजले यति नै भने। हजुरहरूको कमेन्ट यति नै रहेछ र हजुर हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप गर्नुहोला। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.